रात अलि गहिरिँदै गएको थियो। कोठाभित्र हल्का पहेँलो बत्ती बलिरहेको थियो। बाहिर संसार आफ्नो गतिमा दौडिरहेको थियो, तर म भने आफ्नै जीवनको हिसाब किताबमा हराइरहेको थिएँ। त्यही बेला म दादाजीसँग बसिरहेको थिएँ। अचानक दादाजीले मलाई हेर्दै सोध्नुभयो, "बाबु, यदि आज पनि तिमी केवल पैसा कमाइरहेका छौ तर त्यो पैसा बढाउन सकिरहेका छैनौ भने के तिमीलाई लाग्छ तिम्रो जीवन कहिले बदलिन्छ?" म केही क्षण चुप्प भएँ, किनकि सत्य यही थियो। म हरेक महिना पैसा कमाइरहेको थिएँ, तर महिनाको अन्त्यमा फेरि त्यही खाली बैंक ब्यालेन्स, फेरि त्यही तनाव, फेरि त्यही सोच। यति धेरै मेहनत गर्दा पनि जीवन किन बदलिँदैन? दादाजी मुस्कुराउनुभयो र बिस्तारै भन्नुभयो, "सत्य अलि तितो हुन्छ बाबु, तर एकपटक बुझ्यौ भने जीवन नै बदलिन्छ। पैसा कमाएर मात्र कोही धनी बन्दैन। धनी त त्यो बन्छ जसले पैसालाई बढाउन जान्दछ।" यो कुरा सुनेपछि मेरो मनभित्र केही हलचल भयो। मैले तुरुन्तै सोधेँ, "दादाजी, यो पैसा बढाउने भनेको के हो?" दादाजीले गहिरो सास फेर्नुभयो र भन्नुभयो, "धेरै मानिसहरू आफ्नो जीवन बेचिरहेका हुन्छन् बाबु। उनीहरू काम गर्छन्, पैसा आउँछ र फेरि जान्छ। तर केही मानिसहरू सिस्टम बनाउँछन् जहाँ उनीहरूको पैसा उनीहरूका लागि काम गर्न थाल्छ। र यही फरक हो साधारण मानिस र धनी मानिस बीच।" दादाजीको त्यो कुरा मेरो मनभित्र गहिरो गरी बस्यो, किनकि पहिलो पटक मलाई यस्तो लाग्यो, सायद समस्या मेरो कमाइमा होइन, मेरो सोचाइमा थियो। दादाजी फेरि बोल्नुभयो, "एउटा प्रश्न आफैलाई सोध। यदि आजदेखि तिम्रो कमाइ बन्द भयो भने तिमी कति दिन बाँच्न सक्छौ? त्यही हो तिम्रो वास्तविक आर्थिक अवस्था।" यो कुरा सुनेपछि मेरो मन एक्कासी भारी भयो, किनकि जवाब सहज थिएन। दादाजीले मेरो अनुहार हेर्नुभयो र बिस्तारै भन्नुभयो, "बाबु, तिमी स्वतन्त्र छैनौ। तिमी एउटा चक्रमा फसेका छौ जहाँ तिमी काम गर्छौ, पैसा आउँछ र फेरि जान्छ। र यो चक्र त्यति बेलासम्म चलिरहन्छ जबसम्म तिमी यसलाई तोड्ने निर्णय गर्दैनौ।" दादाजी सधैँ भन्नुहुन्थ्यो, "समय कहिल्यै कसैका लागि रोकिँदैन। ऊ हरेक दिन हेरिरहेको हुन्छ कि तिमी आफ्नो पैसासँग के गरिरहेका छौ र त्यही अनुसार तिम्रो भविष्य बनिरहेको हुन्छ।" अब म पूर्ण रूपमा ध्यान दिएर सुनिरहेको थिएँ, किनकि हरेक शब्द सिधै मनभित्र लागिरहेको थियो।
दाजुले सोध्नुभयो, "तिमी यति धेरै मेहनत गर्छौ, तर महिनाको अन्तमा पैसा किन बच्दैन?" किनकि तिमी पैसा कमाउन जान्दछौ, तर पैसाबाट पैसा बनाउन जान्दैनौ। मैले उत्सुक भएर सोधेँ, "दाजुजी, पैसाबाट पैसा कसरी बनाउने?" दाजुले हल्का मुस्कुराउनुभयो, "पैसा केवल मेहनतले बढ्दैन बाबु। पैसा बढ्छ सिस्टमले, डिसिप्लिनले, धैर्यले र सबैभन्दा धेरै त्यति बेला जब तिमीले पैसालाई बारम्बार काममा लगाउँछौ।" त्यसपछि दाजुले एउटा यस्तो कुरा भन्नुभयो जुन आजसम्म मेरो दिमागबाट गएको छैन। उहाँले भन्नुभयो, "यदि केवल मेहनतले मात्रै मानिस धनी हुने भए आज संसारका हरेक मजदुर करोडपति हुन्थे। तर वास्तविकता त्यस्तो छैन। मेहनतले इन्कम दिन्छ, तर सिस्टमले वेल्थ बनाउँछ।" अब बिस्तारै मैले खेल बुझ्न थालेँ। दाजुले फेरि भन्नुभयो, "मिडल क्लासको सबैभन्दा ठूलो ट्र्याप कम इन्कम होइन, माइन्डसेट हो। हामीलाई बचपनदेखि एउटै कुरा सिकाइन्छ, पढ, जागिर गर, सेफ बन। तर कसैले यो सिकाउँदैन कि पैसा कसरी बढ्छ।" म गहिरो सोचमा डुब्न थालेँ, किनकि सत्य यही थियो। मैले आजसम्म यसरी कहिल्यै सोचेको थिइनँ। दाजुले बिस्तारै भन्नुभयो, "हामी आजको सानो खुसीका लागि आफ्नो भोलिको स्वतन्त्रता बेचिरहेका हुन्छौँ र यही गल्तीले मानिसलाई जीवनभर एभरेज बनाएर राख्छ।" अब म पूर्ण रूपमा तयार थिएँ यो चक्र कसरी तोड्ने त्यो बुझ्नका लागि। दाजुले मलाई हेर्नुभयो र भन्नुभयो, "अब म तिमीलाई एउटा सानो उदाहरण दिन्छु, ध्यान दिएर सुन। दुईजना केटा छन्। दुवैको तलब बराबर छ। दुवै एउटै सहरमा बस्छन्। तर केही वर्षपछि उनीहरूको जीवन पूर्ण रूपमा फरक हुन्छ।" मैले सोधेँ, कसरी दाजुजी? दाजुले भन्नुभयो, पहिलो केटाले के गर्छ? जति पैसा आउँछ उति खर्च बढाउँछ। नयाँ मोबाइल, नयाँ कपडा, घुमघाम, देखावा, र उसलाई लाग्छ ऊ ग्रो भइरहेको छ। तर वास्तविकतामा ऊ एउटा खतरनाक ट्र्यापमा फसिरहेको हुन्छ।
मैले सोधेँ, कुन ट्र्याप? दादाजीले भन्नुभयो, लाइफस्टाइल ट्र्याप। जति इन्कम बढ्छ उति खर्च बढ्छ र बिस्तारै मानिस इएमआई र मानसिक दबावमा फस्न थाल्छ। सबैभन्दा खतरनाक कुरा के हो भने उसलाई थाहा नै हुँदैन कि ऊ फसिरहेको छ। अब म बुझ्दै थिएँ यो गल्ती कति कमन छ भन्ने। दादाजीले भन्नुभयो, अब दोस्रो केटालाई हेर। उसको तलब पनि उस्तै छ, तर सोच फरक छ। उसले निर्णय गर्छ, जस्तो सुकै अवस्था आए पनि हरेक महिना आफ्नो इन्कमको केही हिस्सा छुट्याउने र त्यसलाई बढाउने। मैले सोधेँ, मतलब सेभिङ? दादाजीले टाउको हल्लाउनु भयो, होइन बाबु, केवल सेभिङ होइन, किनकि सेभिङले पैसा बचाउँछ तर इन्भेस्टिङले पैसा बढाउँछ। र यही फरक हो साधारण सोच र बुद्धिमानी सोचबीच। त्यो केटाले आफ्नो पैसा त्यस्तो ठाउँमा लगानी गर्छ जहाँबाट बिस्तारै रिटर्न आउन थाल्छ। सुरुमा धेरै सानो देखिन्छ, तर त्यही सानो कुरा एक दिन ठूलो बन्छ। दादाजीले गहिरो स्वरमा भन्नुभयो, पहिलो वर्ष केही खास हुँदैन, दोस्रो वर्ष पनि हुँदैन, तेस्रो वर्ष पनि ग्रोथ धेरै स्लो हुन्छ। र यही ठाउँ हो जहाँ धेरै मानिस हार मान्छन्, किनकि उनीहरूलाई लाग्छ यसबाट केही हुँदैन। तर वास्तविक खेल यहीँबाट सुरु हुन्छ। पैसा एउटा बिउ जस्तै हो बाबु। यदि तिमीले त्यसलाई जमिनमा रोप्यौ भने त्यो तुरुन्तै रुख बन्दैन। पहिले जरा मजबुत हुन्छ, पछि बिस्तारै बढ्छ र एक दिन त्यही सानो बिउ ठूलो रुख बन्छ र फल दिन थाल्छ। अब मैले स्पष्ट बुझेँ, पैसा एकै लातमा बढ्दैन। समय लाग्छ, धैर्य चाहिन्छ र सबैभन्दा बढी कन्सिस्टेन्सी चाहिन्छ। दादाजीले भन्नुभयो, 5 वर्षपछि त्यो केटाको पैसाले पैसा बनाउन थाल्यो। 10 वर्षपछि उसको पैसाले उसको तलब बराबर कमाउन थाल्यो। र एक दिन त्यस्तो समय आयो
जब उसलाई काम गर्नै पर्ने आवश्यकता रहेन। ऊ काम गरिरहेको थियो किनकि ऊ गर्न चाहन्थ्यो। र यही फरक हो मजबुरी र स्वतन्त्रता बीच। दादाजीले अन्तिम कुरा भन्नुभयो, सुरुमा तिमी पैसाका लागि काम गर्छौ, तर एउटा स्टेजपछि पैसाले तिम्रा लागि काम गर्न थाल्छ र त्यही नै जीवनको रियल टर्निङ पोइन्ट हो। तर एउटा कुरा सधैँ याद राख, मानिसको दिमाग तुरुन्त रिजल्ट चाहन्छ, उसलाई पर्खन मन पर्दैन। र यही कारणले धेरै मानिस यो खेलमा हार्छन्, किनकि इन्भेस्टिङ स्लो हुन्छ, साइलेन्ट हुन्छ, तर पावरफुल हुन्छ, र खर्च फास्ट हुन्छ, देखिने हुन्छ, तर खतरनाक हुन्छ। अब मलाई सबै कुरा स्पष्ट भइसकेको थियो। असल खेल कमाइमा होइन, माइन्डसेटमा रहेछ। दादाजीले मेरो आँखामा हेरेर भन्नुभयो, यदि तिमीले आफ्नो दिमागलाई कन्ट्रोल गर्न सिक्यौ भने तिमीले पैसालाई कन्ट्रोल गर्न सक्छौ, र जुन दिन तिमीले पैसालाई कन्ट्रोल गर्यौ त्यही दिन तिमीले आफ्नो जीवनलाई कन्ट्रोल गर्यौ। यदि यो भिडियोले तपाईंको सोचमा अलिकति पनि परिवर्तन ल्यायो भने भिडियो लाइक गर्न नभुल्नुहोस्। कमेन्टमा लेख्नुहोस्, आज तपाईंले सबैभन्दा ठूलो के सिक्नुभयो। यस्तै गहिरा र जीवन बदल्ने भिडियोहरूको लागि च्यानल सब्स्क्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस् र भिडियो राम्रो लाग्यो भने सेयर अवश्य गर्नुहोस्, किनकि सायद तपाईंको एउटा सेयरले कसैको सोच, कसैको भविष्य र कसैको पूरा जीवन बदलिन सक्छ। जय श्री कृष्ण, राधे राधे।